सम्पूर्णमा नमस्कार। एसईई तयारी गरेर बसिरहनु भएको, एसईई तयारीको लागि रेडी भएर बसिरहनु भएका अहिले कक्षा 10 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, जसलाई म्याथमेटिक्स गणित पढ्नको लागि चाहिँ अलिकति समस्या पर्छ, विषय पनि त्यस्तै भएको कारणले गर्दाखेरि यदि समस्या पर्ने भाइ बहिनीहरूको लागि चाहिँ म भिडियो ल्याउँदैछु भनेर मैले टिकटकबाट, युट्युबबाट र फेसबुकबाट मैले यहाँहरूलाई जानकारी गराइरहेको थिएँ। त्यही जानकारी गराइरहने क्रममा चाहिँ मसँग मोबाइल, त्यसपछि माइक्रोफोन र सँगसँगै यो स्ट्यान्डको पनि समस्या थियो। त्यो मैले सामान जुटाउँदै गर्दाखेरि सामान आइपुगिसकेको चाहिँ थिएन, तर नआइपुगिसक्दाखेरि पनि धेरैजनाले फोन गरेर प्रत्यक्ष भेटेर पनि मलाई के गुनासो गर्नुभयो भने, खोइ त तपाईँको भिडियो हामीले कुर्दा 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 आएन भन्ने कुरो भयो। त्यो कारणले गर्दा जति जे सामान छ, सामग्री छ, त्यसबाटै भए पनि म सुरु गर्छु भनेर लागेको थिएँ। पहिलो दिनमा हेर्नुहोस् न, आफूसँग भएको बोर्ड अब यो कतातिर पछारेर यो ठाउँमा यो ठाउँमा फुटिसकेको रहेछ। अब सुरु गर्छु भनेर मैले आँटिसकेको कारणले गर्दाखेरि चाहिँ सामान्य आज ओरिएन्टेसन गरिसकेपछि कसरी पढ्ने, हामीले पढ्दाखेरि के के कुरामा ध्यान दिएर पढ्यौँ भने हामीले म्याथमेटिक्सबाट पनि हेर्नु, सबैभन्दा ठुलो समस्या भनेको म्याथमेटिक्सलाई जसले पनि गाह्रो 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 भनेर चाहिँ म्याथमेटिक्सलाई त्यसै हाउगुजी बनाइदिएको छन्। हामीले के कुरा याद गर्नु पर्यो भने हामीले सिस्टम मिलाएर हामी नपढेर होइन, पढ्ने तरिका नजानेर चाहिँ म्याथमेटिक्सलाई समस्याको विषयको रूपमा लिइरहेका छौँ। अब तपाईँहरूले ढुक्क भएर चाहिँ मेरो भिडियोलाई, मेरो युट्युबलाई, टिकटकलाई र यतापट्टि फेसबुकमा पनि जोडिएर तपाईँहरूले आफ्नो तथा आफ्नो साथीहरूलाई जोडिन लगाएर चाहिँ पढ्दै जानुभयो भने ढुक्क भएर तपाईँहरूलाई यसै उत्तीर्ण हुन सक्ने गरी म क्लास सञ्चालन गर्नेछु। र मेरो यो यसरी क्लास सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको नै के हो भने यदि कसैलाई पैसाको कारणले गर्दाखेरि आफ्नो समस्या चाहिँ शिक्षकलाई, साथीलाई भन्न नसकेको कारणले गर्दाखेरि चाहिँ म्याथमा पछि परिरहेका तथा अघिल्लो साल म्याथमेटिक्समा चाहिँ विषय लागेर चाहिँ त्यही म्याथमेटिक्सकै कारणले गर्दाखेरि चाहिँ साल बर्बाद भएर बसिरहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि सहयोगको लागि मैले यो क्लास स्टार्ट गरेको हुँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब मैले आजैबाट चाहिँ सामान्य ओरिएन्टेसन जस्तो यहाँनिर बोर्डमा केही लेखेको छु। म अब त्यसपछि यसलाई अलिकति हजुरहरूले देख्न सक्ने गरी चाहिँ यो टिप्सहरूलाई म हजुरहरूलाई यसलाई चाहिँ व्याख्या गरेर देखाउनेछु। बोर्डमा हेर्नुहोला। अब अरू केही नभनौँ, 10 कक्षाको चाहिँ एसईईको चाहिँ म्याथमेटिक्सलाई हामीले कसरी चाहिँ पढ्ने त्यो कुरालाई अलिकति म यहाँ फोकस गर्छु र आजको भिडियो पढाइभन्दा पनि पढ्ने तरिका कसरी चाहिँ हामीले सुधार गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। त्यो कारणले गर्दाखेरि ध्यान दिएर यो कुराहरूलाई याद गर्नुहोला र भिडियो मन पर्यो भनेदेखि आफ्नो साथीहरूलाई, अरू एसईई दिन गइरहनु भएका अरू साथीहरूलाई पनि यो चाहिँ यस्तो छ है भनेर जानकारी दिने काम गर्नु पर्यो। र तपाईँहरूलाई चित्त बुझेन भने मैले वाट्सएप नम्बर पनि यहाँ राखिदिएको छु, मलाई प्रत्यक्ष सम्पर्क गरेर यसको विषयमा सोध्न सक्नुहुनेछ। र म यसलाई आज पहिलो क्लास हो, बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै लाने बाचा गर्न चाहन्छु। र म अब यहाँबाट ओझेल परेर म यसलाई चाहिँ यहाँ लेखेका कुराहरूलाई देखाउने प्रयास गर्नेछु र यहाँहरूले टिपेर अथवा सम्झेर यसलाई चाहिँ मनन गर्नुहोला है त। म अलिकति अब यसमा लेखिएको कुराहरूलाई सर अब पढ्नु परेन, तपाईँहरूले देख्नुहुन्छ। एसईई 2082 तयारी कक्षा अनिवार्य गणित भनेको छ र सबैभन्दा माथि चाहिँ मैले मेरो वाट्सएप नम्बर राखिदिएको छु, हेर्नुहोला। र अब यसमा कसरी पढ्ने त हामीले त्यो कुरालाई अलिकति विचार गरौँ। पहिलो पोइन्टमा छ हरेक पाठको आधारभूत कुराहरू हेर्ने। हाम्रो चाहिँ के बानी हुन्छ भने सामान्य तरिकाले कुनै च्याप्टर हामीलाई सजिलो लाग्यो भने त्यो च्याप्टर चाहिँ हेरिहाल्ने, पढिहाल्ने, त्यसपछि अलिकति गाह्रो लागेपछि त्यसलाई दोहोऱ्याएर हेर्दा पनि नहेर्ने, अर्कालाई सोद्धा पनि नसोध्ने, आ यो आउँदैन के पढ्नु भनेर छोड्ने बानी हुन्छ। त्यसो नगरौँ। त्यसमा के चाहिँ विचार गर्नु पर्यो भने हरेक पाठको आधारभूत कुराहरू हेर्ने काम गर्नु पर्यो। आधारभूत कुराहरू भनेको त्यसमा प्रयोग हुने सङ्केतहरू के के होलान्, त्यसमा तरिकाहरू गर्ने, हिसाबहरू गर्ने तरिकाहरू के के होलान्, त्यसलाई याद गर्नु पर्यो है। त्यसपछि दोस्रो कुरा छ हरेक पाठको सूत्रहरू याद गर्ने। हामीले अलिकति ध्यान दिएर पढ्ने काम गऱ्यौँ भने म्याथमेटिक्स चाहिँ पासै हुन गाह्रो विषय चाहिँ होइन। किन होइन भन्दाखेरि 15वटा च्याप्टर छन् अनि 15 पञ्चे 75 नम्बरको क्वेसनहरू आउँछ र लगभग लगभग हरेक च्याप्टरको चाहिँ एउटा एउटा सूत्र, सूत्र नभए पनि त्यसमा याद गर्नुपर्ने बेसिक कुराहरू, सामान्य कुराहरू सोधिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि जुनसुकै च्याप्टर स्टार्ट गर्दाखेरि त्यसको सूत्रलाई चाहिँ एकचोटि हेर्ने काम गर्नुहोला। त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोला, जनक शिक्षा सामग्रीको बुक हेर्ने। हामी चाहिँ के सोच्छौँ भने सरकारी बुक यो के काम लाग्दो छ र, यसमा के हुन्छ र भनेर हामीले चाहिँ हेला गर्ने गरेका हुन्छौँ। तर त्यसलाई राम्रोसँग हेर्नुभयो भनेदेखि यो जनक शिक्षामा भएको क्वेसनहरू, प्रश्नहरू चाहिँ कस्तो खालका छन् भने कुनै न कुनै बेलामा एसईईमा सोधिएका र अब प्र्याक्टिस बुकहरू हजुरले महँगा प्र्याक्टिस बुकहरू किन्दाखेरि त्यसमा चाहिँ इम्पोर्टेन्ट भनिएका क्वेसनहरू चाहिँ त्यही जनक शिक्षा सामग्रीको सरकारी किताबमै छ, तर हामीले त्यो हेर्दैनौँ। र शिक्षक साथीहरूले पनि के गर्नुहुन्छ भने सुरुवातदेखि नै त्यसैमा प्र्याक्टिस बुकहरूमा आधारित रहेर पढाउने गर्नुहुन्छ। त्योभन्दा पनि एकपटक चाहिँ जनक शिक्षा सामग्रीको बुक चाहिँ सर हेर्ने, त्यसमा छलफल गर्ने काम चाहिँ गर्नु पर्यो। र उदाहरण प्लस अभ्यास भनेको छ। उदाहरणलाई राम्रोसँग हेर्नुभयो भने अहिले पहिला पहिलाको जस्तो किताब छैन। उदाहरणलाई राम्रोसँग ध्यान दिनुभयो भनेदेखि उदाहरणबाट पनि कति कुराहरू हामीलाई सिकाइरहेको हुन्छ। त्यसपछि त्यसमा अभ्यासमा भएका क्वेसनहरू त्यसलाई पनि राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। आएन भने ढाँट्नु परेन, आएन भने साथीहरूसँग सल्लाह गर्ने, साथीहरूले भन्न सकेनन् शिक्षकलाई भन्ने, शिक्षकलाई पनि भन्न सकेनन् भने मैले त्यहाँ वाट्सएप नम्बर राखेको छु, त्यो नम्बरमा चाहिँ मलाई यो क्वेसन आएन भनेर फोटो खिचेर हालिदिनु होला। म बिस्तारै त्यो समस्या समाधानहरू आवश्यकता अनुसार चाहिँ यसै गरी भिडियो मेटेरियल तयार गरेर युट्युबमा, फेसबुकमा र मिल्यो भने टिकटकमा पनि हाल्नेछु। त्यति कुरा चाहिँ याद गर्नुहोला। र अर्को कुरा छ, साथीहरूसँग म्याथमेटिक्सको बारेमा चाहिँ सल्लाह गर्ने। यो अनौठो पोइन्ट देख्नुभयो होला, यसलाई म अलिकति इलाबोरेट गर्छु। यसको अर्थ चाहिँ के त भनेको हामी चाहिँ के गर्छौँ भने साथीहरूसँग तैँले फलानु फिल्म हेरिस्, तैँले चाहिँ त्यो ठाउँमा घुम्न गइस् भनेर सल्लाह गरेको जस्तै गरी तैँले फलानु च्याप्टर चाहिँ तैँले पढिस् कि पढिनस्, तैँले बुझिस् कि बुझिनस् भनेर त्यसको बारेमा नि हल्का सल्लाह गर्ने बानी चाहिँ गर्नु पर्यो है। अनि त्यसपछि सल्लाह गर्नु पर्यो, अनि साथीहरूसँग सल्लाह गर्ने भनेर यो भनिसक्यो। त्यसपछि अर्को पोइन्टमा के छ त, साथीहरू, शिक्षकहरू अथवा मलाई तपाईँले कि आफूले नजानेको कुरो कि साथीलाई सोध्नु पर्यो कि भने आफ्नो कक्षा शिक्षकलाई सोध्नु पर्यो र उहाँहरूले पनि समस्याको समाधान गर्न सक्नु भएन भने, सक्नु भएन भन्दा पनि यदि तपाईँहरूले प्रष्ट रूपमा चाहिँ राख्न सक्नु भएन भनेदेखि चाहिँ त्यसपछि चाहिँ मेरो वाट्सएप नम्बर यहीँ छ, 9845301520। यो नम्बरमा चाहिँ म्यासेज छोड्नु होला, किनकि म पनि अब जागिरे मान्छे, फेरि क्लास गरिरहेको समयमा फोन उठाउन मिल्दैन। यो वाट्सएप नम्बरमा फोटो खिचेर मलाई यो समस्यासँग सम्बन्धित भएर चाहिँ मेटेरियल बनाएर युट्युबमा हालिदिनु न सर भनेर रिक्वेस्ट गर्नुहोला, म हालेर पठाउनेछु। साथीहरू, शिक्षकहरू अथवा मलाई आफ्नो समस्या राख्ने, जसलाई तपाईँले प्रष्टसँग राख्न सक्नुहुन्छ, अप्ठ्यारो नमानिकन राख्ने काम गर्नुहोला। यति कुरा याद गर्नुहोस्। हेर्नुहोस् त, हरेक पाठको आधारभूत कुराहरू हेर्ने भनेको त्यसको एक्जाम्पलहरू हेर्नुहोस्, पल्टाउँदै जानुहोस्, सबैलाई लेखिरहनुपर्छ भन्ने भन्दा पनि यसमा बेसी कुराहरू चाहिँ के के रहेछ त त्यो हेर्नु पर्यो। सूत्रहरूलाई सामान्य हेर्दै जाने, एक दुईचोटि चाहिँ यसो सूत्र हेर्दै गर्दै गरे भयो, तर पछिसम्म जाँदाखेरि चाहिँ सूत्र चाहिँ याद हुनुपर्छ, किनकि सूत्र अथवा सूत्रलाई सामान्य प्रयोग गर्दाखेरि यो एक नम्बर आइहाल्ने खालका प्रश्नहरू हुन्छ। हेर्नुहोस् त, सबै च्याप्टरबाट त्यो तरिकाको क्वेसनले 15 नम्बर उठ्छ। त्यो भएर तपाईँले बुझेको सामान्य कुराबाट नम्बर उठाउनको लागि चाहिँ हरेक पाठको सूत्रहरू याद गर्नु पर्यो। त्यसपछि छैन भनेदेखि प्रायः जस्तो सबैतिर जनक शिक्षाको बुक चाहिँ लगाएकै हुन्छ। यदि छैन भने पनि कोही साथीहरूसँग लिएर हुन्छ कि किनेर हुन्छ, जनक शिक्षा सामग्रीको हेर्नुहोस् त, अरूले नभनेको कुरो मैले यो भने, किनकि फलानुको प्र्याक्टिस बुक किन्नुहोस्, फलानुको 55 सेट किन्नुहोस्, फलानुको, त्यो होइन। पहिला तपाईँले जनक शिक्षा सामग्रीमा रहेको त्यसले छापेको सरकारी किताबलाई हेरेर त्यो किताबलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, त्यसको उदाहरण सबै हेर्नुहोस्, त्यसको सूत्रहरू सबै हेर्नुहोस्, नयाँ गर्ने तरिकाहरूदेखि लिएर धेरै कुरा त्यहाँ बुझाउने प्रयास गरिएको छ प्र्याक्टिस बुकवालाहरूको। अनि त्यहाँबाट अरू बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई बोकाउने किताबहरू मूल्य मात्र धेरै पर्ने हो, फेरि त्यसको नराम्रो हुन्छ भन्न खोजेको होइन, मूल्य धेरै पर्छ, क्वेसन धेरै हुन्छ, तर हामीलाई कहिलेकाहीँ के भइरहेको हुन्छ त भन्दाखेरि गाह्रो क्वेसनलाई प्र्याक्टिस गर्दै जाँदाखेरि कहिलेकाहीँ सजिलो क्वेसनले गर्दा पनि हामीलाई फेल बनाइरहेको हुन्छ। त्यो कुरामा ध्यान दिनु पर्यो। जनक शिक्षाको सामग्रीले छपाएको इङ्ग्लिस मिडियम अथवा नेपाली मिडियमको बुक लिएर त्यसमा भएको उदाहरण र अभ्यासलाई यसलाई चाहिँ एक एक गरेर सबै गर्नुहोस्। त्यो बुकको चाहिँ कुनै क्वेसन आएन भने फोटो खिच्नुहोस्, हालिहाल्नुहोस्। त्यसपछि त्यसमा मैले गर्नुपर्ने सहयोग म गरिहाल्नेछु। अनि साथीहरूसँग म्याथमेटिक्सको बारेमा सल्लाह गर्ने भनेको त्यो अरू गफ गरेको जस्तै तरिकाले, किनकि अब अलिकति सिरियस भएर पढिएन भने अब फेल हुने बेला आउँछ, फेरि वर्ष खेर जान्छ। अनि साथीहरू, शिक्षकहरू अथवा मलाई आफ्नो समस्या राख्ने, यसरी अलिकति तरिका सुधार गर्नुहोस्। अलिकति तरिका सुधार गरिसकेपछि म्याथमेटिक्स, गाह्रो म्याथमेटिक्सबाट हामी बिस्तारै सजिलो म्याथमेटिक्स, हाम्रो म्याथमेटिक्स र प्यारो म्याथमेटिक्स भनेर चाहिँ हामीले आफूलाई सुधार गर्न र विकास गर्न सक्छौँ। अब आज चाहिँ यो काम चलाउँ मैले ओरिएन्टेसन क्लास सञ्चालन गरेँ, तर अब भोलिदेखि नै म विद्यालयमा पुग्ने बित्तिकै विद्यालयको बोर्डबाट हजुरहरूलाई समस्या समाधान गरेर भोलिबाट चाहिँ म समूह अन्तर्गत रहेर चाहिँ क्लास स्टार्ट गर्नेछु। क्लास ढिला हुन गएकोमा म सबैलाई हात जोडेर माफी माग्न चाहन्छु र सबै ढुक्क हुनुको लागि अनुरोध पनि गर्दछु, किनकि मैले क्लास स्टार्ट गरिसकेपछि म तपाईँहरूलाई एकदम गाह्रो लाग्ने छ भने पनि पाससम्म हुने गरी पढाउने छु। यो मेरो बाचा भयो। सम्पूर्णलाई धन्यवाद। नमस्कार।